र डौराको भारी ल्यान्छौँ र त्यो पुगा फेरि घर लिकन तौलीमा खरानी पानीमा पकाउँछौँ, हता धोन्छौँ, हता धोएर फेरि धोइकन मात्र होइन फेरि कोमिरो भन्छौँ, त्यो कोमिरो फुर्सो माटो लान्छौँ, हता त्यो लान्छौँ र सुकाउँछौँ, हता फेरि त्यो कोम्रो झार्छौँ र बल्ल खल्छौँ, खल्ने हुन्छ। हता फेरि खलेपछि बल्ल तान्ने,
खल्ने, त्यहाँबाट फेरि डल्ला उठाउने।
बुन्ने हुन्छ बल्ल। गौमुखीमा हामी हेरिनौ जान्छौँ दौरा र घाँसमा, ए घरमा झर्छौँ बेलुकी साँझमा। मुखी समुदाय
उकालीमा धौ भयो बिसाउला, धौ भयो बिसाउला, छौ नै यस्तो हजुरले खिजाउला। गौमुखी समुदाय।
पूर्वाधारलाई प्राथमिकता दिएका छौँ। पर्यटन 2020 हुँदैछ, 16 लाख ती आउँदा रहेछन् तल। 16 लाखको 1% कति हुन्छ? 16 लाख लुम्बिनीमा आउने, 1%लाई मात्रै पठाइयो भने के हुन्छ? 16,000 हुन्छ। 16,000लाई एक दिनमा बाँड्नु त कति हुन्छ वर्षमा? झन्डै कतिजना हुन्छ? 365 दिनले 16,000लाई भाग लगाउनु पर्यो। यहाँ त 5-6 वटा होमस्टे त खाली नभइकन चल्ने एउटा स्थिति बन्छ। यो फेरि अर्को पनि चिज रहेछ। यो त जिल्लाकै एउटा महत्त्वपूर्ण प्राकृतिक स्रोतको भण्डार पनि रहेछ। यदि तपाईँहरूले यहाँको पानी धमेल्याउनु भयो भने बिजुवार सिजुवार कता कता हो तलतिर मैले राति राति आएको थाहा छैन, उहाँहरूलाई कुनै पिउने पानी राम्रोको स्रोत हुँदैन। त्यसैले नगरपालिकाले पनि सहयोग गर्नुपर्छ आफ्नो स्रोतको रक्षाको निम्ति। यहाँ वन जङ्गल माथि माथिको नमासियोस्, तल तल यो घरहरूको चाहिँ टोयलेटहरू निर्माण गरियोस्, सेफ्टी ट्याङ्कीहरू बनाइयोस्, पानी सोझै नमिसियोस्। यसमा सहकार्य जरुरी छैन? छ। विकासको निम्ति अब हामीले सहकार्य गर्नु छ।
धेरै टिचरको बाह्य र आन्तरिक पर्यटकहरूको आगमनको निम्ति हामीले यहाँ वाचन गरेका छौँ। गौमुखी गाउँपालिका वार्ड नम्बर 1 का वडा वार्ड नम्बर तयारी हालतमा बस्नु हुनको लागि अनुरोध गर्दै म कलाकार यही गौमुखी गाउँको नाइटो देश अब राष्ट्रको विकासको लागि कृपया 4 मिनटमा आफ्नो समय।
गौमुखीमा जुन विशेष चिजहरू छन्, गौमुखीमा जुन विशेष सम्भावना, प्रचुर सम्भावनाहरू छन् र गौमुखीको जुन महत्त्व छ, यो महत्त्वलाई मिडिया मार्फत राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा व्यापक रूपमा प्रचार प्रसार गर्नको लागि ठुलो टेवा पुग्न सक्छ भन्ने मैले आशा गरेको छु। र यहाँ सहभागी हुनुभएका सम्पूर्ण मिडियाकर्मीको तर्फबाट म के भन्न चाहन्छु भने गौमुखी, स्वर्गद्वारी, लुम्बिनी, रेसुङ्गा लगायतका नेपालका प्रमुख पर्यटकीय, धार्मिक तथा ऐतिहासिक स्थलहरूको प्रचार प्रसारको लागि यो सम्मेलनले हामीलाई थप ऊर्जा दिएको छ।
र नेपालका सञ्चार क्षेत्रले यी ठाउँको प्रचार प्रसारको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछन् भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।